नमस्कार। हामी नेपालको शासन व्यवस्थामा कस्तो कस्तो शासन व्यवस्थाको अनुभव गर्यौँ र के देखा पर्यो, सैद्धान्तिक र व्यवहारिक पक्षमा कस्तो देखा पर्यो, त्यस सम्बन्धमा अहिले विचार विमर्श गरिरहेका छौँ। त्यसमा मैले केही पोइन्टहरू आधार बनाएर क्रमशः बोल्दै जाने क्रममा यो मलाई लाग्छ छैठौँ या सातौँ श्रृङ्खला हुनुपर्छ। यो पोइन्टमा अब पारदर्शिताको हामीले कुरा गरौँ। पारदर्शिताको आधारमा अमेरिकामा कस्तो छ भनेपछि पूर्ण पारदर्शी अवस्था छ। त्यहाँ लुकाइ छिपाई गर्नै सक्दैन, किनभने सब चिज सिस्टममा आधारित छ। कुनै एउटा व्यक्तिको कुनै चिज लुक्न छिप्न सक्दैन भनेपछि उसको आर्थिक अवस्थादेखि लिएर सबै अवस्था सब उजागर हुन्छ भनेपछि सरकारले गरेका काम कारवाहीहरू पनि सबै उजागर हुन्छन्, त्यसमा पनि कसैले लुकाउ गर्न सक्दैन। भारतमा पनि शासन पारदर्शी नै छ, जे हुन्छ। यद्यपि त्यहाँ अलिकति केही न केही, अब 100% पारदर्शी त भन्न त नमिल्ला, त्यहाँ केही न केही कहीँ न कहीँ खोच जरुर छ। त्यसो हुनाले 80-85% जति भन्न ठिक होला। हाम्रो पञ्चायतकालीन अवस्थामा नेपालमा धेरैजसो चिजहरू पारदर्शी नै थिए, अधिकांशतया पारदर्शी नै भन्नुपर्छ। लगभग लगभग भारतसँग तुलना गर्दा ठिक होला जस्तो मान्छु मैले, त्यो अवस्था चाहिँ ठिक थियो। अहिले पारदर्शिता छैनै छैन भन्न पनि मिलेन। पारदर्शिता त छ, केही चिजहरू प्रकाशित गरिन्छ, बजेटहरू प्रकाशित हुन्छ, गजेटहरू प्रकाशित हुन्छ, सबै सूचना प्रणालीहरू छ, सब चिज छ। तैपनि धेरैजसो चिजहरू भित्री काम कुराहरू मात्रै धेरैजसो बढी चिजहरू भित्री छन्। त्यसो हुनाले यो म्याक्सिमम आधाभन्दा बढी पारदर्शी छ भन्न त उचित नहोला जस्तो मलाई लाग्छ। आधा आधासम्म पारदर्शी होला, आधा त लुकाउ छिपाउमै काम चलिरहेछ। अब अर्को पोइन्टमा हामी कुरा गरौँ उत्तरदायित्व, या जसलाई हामीले भन्छौँ जिम्मेवारीपन। जिम्मेवारीपनको आधारमा अब अमेरिकामा त जिम्मेवारी त 100% जो शासनमा बस्छ उसले आफैले लिनै पर्छ। उसले मैले यस्तो राम्रो काम गरेको थिएँ र यो काम गरेपछि रिजल्ट खराब भयो, मैले त राम्रो गरेको थिएँ भन्न पाउँदैन। रिजल्टले नै कामको मूल्याङ्कन गर्छ। रिजल्ट राम्रो भने काम राम्रो, रिजल्ट खराब भने काम खराब, सिधा सफा कुरा। रिजल्टको मूल्याङ्कन हो, रिजल्टले नै आधार बनाउँछ। मापदण्ड चाहिँ रिजल्ट हो, काम मापदण्ड होइन। व्यक्तिले राम्रो गर्यो कि नराम्रो गर्यो त्यसको त्यो काम चाहिँ मापदण्ड होइन, रिजल्ट राम्रो। यो अमेरिकाको प्रणाली हो। भारतमा त्यति धेरै हदसम्म राम्रो स्थिति म देख्दिनँ। त्यहाँ पनि जिम्मेवारीपनको अभाव छ। 75% भन्दा बढी कोही त्यहाँ जिम्मेवार छैन मलाई लाग्छ। त्यो पनि अधिकतमै हो जस्तो लाग्छ। अब नेपालको कुरा गर्ने हो भने यहाँ त जिम्मेवारीपनको त बहुत अभाव छ, बहुतै ज्यादा अभाव छ। यो गणतन्त्रात्मक शासन पद्धतिमा जिम्मेदारी कसले लिने? कहीँ हत्या भयो भने जिम्मेदारी कसले लिने? बलात्कार भयो भने जिम्मेदारी कसले लिने? भारतमा त एकपटक रेल मन्त्री कहाँ कुन ठाउँमा रेल दुर्घटना हुँदाखेरि रेल मन्त्रीले राजीनामा दिएथे। नेपालमा त्यस्तो कहाँ सम्भव छ? कुनै चाहिँ त्यस्तो कहीँ बलात्कार हुँदा गृहमन्त्रीले राजीनामा दिएका छन्? त्यस्तो कहीँ अवस्था आएको छ? सांसदले त्यो जिल्लाको सांसदले राजीनामा गरेका छन्? जिम्मेवारी आफूले लिएका छन्? कुनै पुलिसले जिम्मेवारी लिएको छ? शासनले प्रशासनले जिम्मेवारी लिन्छ? हामीले गर्न सकेनौँ राम्रो, यो बडा दुःख लाग्दो कुरा हो भन्न सकेछ? त्यसो हुनाले जिम्मेवारीपनको अभाव छ। भए होला राम्रो, नभए नहोला भन्ने जस्तो, के गर्ने भन्ने जस्तो, उसमा जहाँ पनि के गर्ने, हामीले के गर्न सक्छौँ र भन्ने हिसाबमा शासन चलिरहेको छ। अब विधिको शासन यो बडा खुब जसको पनि नेताहरूको जिब्रोमा झुन्डिएको शब्द, वकिलहरूको जिब्रोमा झुन्डिएको छ, जहाँ पनि विधिको शासन कतिको छ त नेपालमा? विधिको शासन, कानुन बमोजिम शासन। पहिले अमेरिकाकै कुरा गरौँ, त्यो त 100% भन्छौँ यहाँ विधिको शासन। अपराध हुनु र कहिलेकाहीँ मिस हुनु, कहिलेकाहीँ संवैधानिक या कानुनी त्रुटि हुने, ती सब चिज अलग हुन्, तर प्रणाली के छ भनेपछि हेर्नुपर्छ। त्यसो हुनाले सिस्टम, अमेरिका त मान्नेको वास्तवमा देश सिस्टमले गर्दा हो, यसको प्रशंसा हुन्छ कि सबै चिज सिस्टममै चल्छ, जो पनि जे पनि सिस्टममा चल्छ। त्यसो हुनाले विधिको शासन छ, सुशासन छ। भ्रष्टाचार भन्ने चिज होला कतै लुके छुपेको, कतै ठुल्ठुलो ठाउँहरूमा भयो होला, नत्र त यहाँ भ्रष्टाचारको गुन्जाइसै देखिँदैन। सबै चिज अनलाइन इन्टरनेट हुन्छ, सबै सिस्टममा छ। गयो आफ्नो काम, आफ्नो पेपर कुनै टेबलमा यसो राखिदियो अनि आफ्नो गर्नेले आफ्नो काम गरेर अगाडि बढाइदिन्छ, सकियो। त्यहाँ न कुनै मरमुलाइजा, न कुनै सिफारिसको चान्स छ, कुनै मतलबै छैन, न कुनै चिन परिचय, न नमस्ते गर्नु छ, न केही न केही। हाय गयो, हाय बाय, हाय बाय, सकियो, काम खतम। हुने काम भयो, नहुने काम भएन। यो त्यो विधिको शासन त्यहाँ छ अमेरिकामा। भारतमा विधिको शासन छ, अदालतमा छ, तर कमजोर अवस्थामा छ, धेरै कमजोर अवस्थामा छ। त्यहाँ पनि पुलिस राज्य नै बढी मात्रामा पुलिस शासन छ। अब नेपालको पञ्चायतकालमा विधिको शासन, बिल्कुल थियो विधिको शासन भन्नुपर्छ। विधिको शासन राजा महेन्द्रको टाइममा केही घटनाहरू यस्ता घटेका छन्। सर्वोच्च अदालत एउटा राजा महेन्द्रकै 2023 साल या 26 साल ताकाको कहीँ कुरा हो, राजा महेन्द्रकै ससुरालाई सर्वोच्च अदालतमा कहाँ न्यायाधीशले हराइदिए, महेन्द्रको आफ्नो ससुरालाई। र त्यो थाहा पाएपछि केही दिनपछि राजा महेन्द्रले न्यायाधीशलाई बोलाएर पुरस्कृत गरे, त्यो राम्रो गर्यो, ठिक छ, तिमीले मेरो ससुरालाई जिताएको भए, यो राजाको ससुरालाई जितायो भने त्यस्तो त्यो अर्थमा कुरा लाग्थ्यो, गलत हुन्थ्यो भनेर त्यस्तो सम्म राजाहरू देखा परे यहाँ। अरू पनि घटनाहरू छन्, कैयौँ त्यस्ता केसहरू चाहिँ भएका छन् यहाँ पञ्चायतकालमा। र राजाहरू स्वयं बिन्तीपत्र हेर्थे, सुनवाई गर्थे, ठाडै सुनवाई गर्थे। मान्छे कति डराउँथ्यो, न्याय दिने अधिकारीहरू पनि भयभीत हुन्थे, कहीँ एउटा बिन्तीपत्र कसैले हालिदियो भने अप्ठ्यारो होला भनेर भन्थे, बडा खतरा थियो। र जाहेरी विभागले सर्वोच्च अदालतले फैसला गरिसकेको चिजमा पनि कहिलेकाहीँ होइन, यसमा त यो भएन है, यस सम्बन्धमा पनि हेर्नुपर्छ है, तपाईँहरूले हेर्नु भए छैन, यो सम्बन्धमा पनि हेरेर फेरि निर्णय दिनु भनेर यस्तो किसिमको पनि आदेश दिने गरेको थियो। र त्यसपछि पनि कैयौँ केसहरू त एज it is जे थियो पहिले त्यही फैसला भयो, कैयौँ केसहरूमा त उल्टी पनि फैसला भएको पाइन्छ। दरबारले पनि त्यसमा एक किसिमले न्यायको प्रक्रियामा भाग लिन्थ्यो। मान्छेलाई एउटा आशा थियो, सहारा थियो, कमसेकम गलत कहीँ भयो भने न्याय पाउने ठाउँ एक ठाउँ चाहिँ बाँकी त छँदैछ, कमसेकम राजाले त गुहार्न त पाइन्छ, न्याय परे पर्ला नपरे नपर्ला, तर आशा त थियो एउटा। अब त राष्ट्रपतिलाई गुहारेर पनि के, प्रधानमन्त्रीलाई गुहारेर पनि के, केही हुनेवाला छैन, जहाँ जे हुन्छ त्यही भइहाल्छ। अब सबै चिज अब अहिले त हामीले देख्यौँ सर्वोच्च अदालतदेखि लिएर सबै आन्दोलन, न्यायाधीशहरू पनि बिचल्लीमा बारले आन्दोलन गर्छ, न कहीँ कानुनको इज्जत छ, न कहीँ मर्यादा रह्यो, न वकिलको मर्यादा बाँकी रह्यो, सबै जथाभावी त्यस्तो किसिमको चाहिँ छ। अब सुशासनलाई पनि यसै साथमा जोडेर हामी हेरौँ न। सुशासनको कुरा गर्दा भ्रष्टाचार जस्तो चिज मैले सुरुमा अहिले भन्दैछु, दरबारदेखि मान्छे डराउँथ्यो, त्रस्त हुन्थ्यो। भ्रष्टाचार पनि त्यस बेला पनि थियो होला, नभएको होइन, तर कहीँ भित्री बाटोबाट, चोर बाटोबाट जरुर थियो। अहिले त अब खुला बाटोबाट छ, केही नभए पार्टीलाई चन्दा दिने नाममा छ, पार्टीलाई चन्दा देऊ, कति चन्दा दिएको छ, 1 लाख, 2 लाख, 4 लाख, 10 लाख, बढी चन्दादाता हो यो मान्छे हाम्रो, यसलाई त न्याय मिल्नै पर्छ, अब बढी चन्दादाता।
त्यस आधारमा अब सुशासन कहाँबाट हुन्छ? जसले अपराध गर्छ त्यसैको साथमा बसेर अधिकारीहरू पदाधिकारीहरू बसेर रक्सी खान्छन् आरामसँग। तमाम ठाउँमा पूर्वतिर त्यस्ता घटनाहरू घटेका छन्। भट्टामा मान्छेलाई जिउँदै जलाइदिए, के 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 तमाम थुप्रै घटनाहरू छन्। बहुत ठाउँमा हत्या बलात्कार दुनियाँभरका घटनाहरू हुन्छन्। अब अधिकारीहरूले कहीँ वास्ता गर्दैनन्, कहीँ वास्ता गर्यो भने अपराधीसँग साँठगाँठ बढी छ। सुशासन भन्ने चिज, भ्रष्टाचार भन्ने चिज अख्तियार छ हामी कहाँ हेर्ने। म स्वयं एउटा अख्तियारको जिल्ला सचिव भएर काम गरेको मान्छे, धेरै वर्षसम्म काम गरेको मान्छे हो। आफ्नो टाइममा त्यो देखिसकेँ। अख्तियारले पनि कहाँ कसलाई के गर्छ के गर्दैन त्यो अब मैले मेरो आफ्नो अनुभवमा पनि तमाम छ। अदालतहरूले के गर्छन् त्यो पनि दोहोरो मापदण्ड अदालतहरूले चलाउँछन्। त खुमबहादुर खड्का, चिरञ्जीवी के अरे वाग्ले र जयप्रकाश के गुप्ता मन्त्रीहरू, यिनीहरूको मा भ्रष्टाचारका केसहरू मापदण्ड, भ्रष्टाचार ठहराउने मापदण्ड अर्कै, अरूको बारेमा अर्कै, अरूको बारेमा अर्कै। जहाँ कसैलाई हराउनु छ भने हराइदिए भइगयो, जिताउनु छ भने जिताइदिए भइगयो। मनमा के छ, प्रशासनको शासनको मनको तरङ्गमा के छ, जे उसलाई छ त्यही काम प्रशासनबाट भइहाल्छ। न्यायालयबाट त्यो काम त अब त्यसरी यसरी मान्ने हो न्यायाधीशज्यू कि यसरी मान्ने हो, भएन भने के अरे समितिमा उभ्याएर त्यसपछि महाअभियोग लगाउने त्यो डर छँदैछ, त्यस्तो पनि छ। अमेरिकामा एउटा कुरा म भन्नै बिर्सेँ, अमेरिकामा अदालत किन यति चाहिँ स्वतन्त्र किन छन् भनेपछि न्यायाधीश भइसकेको व्यक्ति सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भइसकेको कुनै पनि व्यक्ति आजीवन बहाल रहन्छ, त्यसलाई हटाउनै सक्दैन। त्यस्तो किसिमको छ व्यवस्था। खालि एउटा मात्रै सूत्र छ हटाउने, त्यो के भनेपछि महाअभियोग लाग्छ भने महाअभियोगबाट, नत्र भने न्यायाधीश जीवन पर्यन्त ऊ रिटायरै हुँदैन। अनि के को डर, स्वतन्त्र भएर न्याय दिन्छ, न्याय निसाफ दिन पाउँछ, न उसलाई कुनै डर छ न कुनै भय छ। त्यस्तो किसिमको चाहिँ शासन व्यवस्था। अब नेपालमा पनि पञ्चायतकालमा लगभग न्यायाधीशहरूलाई यस्तै किसिमको थियो। तिनीहरूको नियुक्ति सबै लोकसेवाको प्रक्रिया पुरा गरेर राजाबाट नियुक्ति हुन्थ्यो, जो योग्य छ उही मात्रै नियुक्ति हुन्थ्यो। अनि त्यसपछि हटाउने बेलामा पनि आखिरमा त्यस्तै प्रक्रियाबाट गएपछि मात्र हट्थ्यो, नत्र त न्यायाधीश त स्वतन्त्र नै थिए नि, आफ्नो पदावधि हुन्जेलसम्म त स्वतन्त्रतै रहन्थे नि, निर्भीक हुन्थे। त्यस किसिमले अनि पो न्याय निसाफ दिन सजिलो हुन्थ्यो, भ्रष्टाचार हुँदैन थियो। त अब जहाँ भ्रष्टाचारमा एउटा वार्ड सदस्यदेखि लिएर देशको वार्ड सदस्य स्तरदेखि लिएर अनि देशको ठुलाभन्दा ठुला पदाधिकारीसम्म जब चुर्लुम्म भ्रष्टाचारमा डुब्ने वातावरण पाएका छन् सबैले, कहीँ रोक छैन, कहीँ कुनै किसिमको बाधा अवरोध छैन, कसै कोही हप्काइदिने पदाधिकारी छैन, दण्ड दिने सक्षम न्यायालय छैन। दण्ड हुन्छ, नहुने होइन, तर जुन कमजोर छन् ती दण्डित भएका छन्। साना साना खरदार मुखिया सुब्बाहरू पक्राउ पर्छन् अनि तिनलाई दण्ड हुन्छ। अनि बाँकीलाई त केही न केही, जो माथिल्लो स्तरका छन् ती चाहे अरब खाउन्, चाहे खरब खाउन्, चाहे स्विजरल्यान्ड ब्याङ्कमा गएर पैसा जम्मा गरून्, चाहे दुनियाँमा जम्मा गरून्, तिनलाई त कुनै रोकटोकै छैन, कुनै अनुसन्धानै छैन, अनुसन्धान गर्ने सत्ता नै छैन। त्यस्तो किसिमको व्यवस्था छ। अब के को अख्तियार? अब मन्त्री र प्रधानमन्त्रीमाथि त्यसले छानबिनै गर्न सक्दैन, गर्न पाउँदैन। अनि छानबिन यिनीमाथि गर्ने कसले? बाबा पशुपतिनाथले छानबिन गर्छन्, कसले छानबिन गर्छ? भनेपछि समग्र रूपमा आउँदा टोटलमा कस्तो देखा पर्यो भने 30 वर्षको पञ्चायतले अहिलेको गणतन्त्रात्मक शासन व्यवस्था होस् या यसलाई बहुदलीय हम 46-47 देखि नै लिउँ एक किसिमले, जहाँदेखि राजा कमजोर भयो भन्न खोजेको, जहाँसम्म राजामा ताकत थियो, पावर थियो, राजाको भय थियो, त्यहाँसम्म शासन प्रशासन चुस्त दुरुस्त सबै ठिक जस्तो लाग्यो। तर जबदेखि राजा कमजोर भयो, राजा कमजोर कहाँदेखि भयो भनेपछि 46 सालको संविधान, 47 सालको संविधानदेखि राजालाई बहुतै कमजोर बनाए। अच्छा, र कमजोर बनायो पनि उतातिर राजा वीरेन्द्र त धेरै उदारवादी पनि देखा परे, धेरै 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 प्रजातन्त्रवादी देखा परे। त्यस अर्थमा पनि अरूले भ्रष्टाचारीहरूले मौका पाए, भ्रष्टाचार गर्ने मौका पाए। यो शासन व्यवस्थामा जे भए पनि, यही शासन व्यवस्थामा पनि जो गार्जियनहरू छन्, ती गार्जियनहरू यदि इमान्दार छन् भइदिन्छन् भने अहिले पनि तिनले सेतोलाई सेतो, कालोलाई कालो भन्ने यदि अडान राखेर कुरा गरिदिन्छन् र तिनका जुन अनुयायीहरू छन् तिनका जनताले वास्तविक बाटो समातिदिन्छन् भने त देश थोरै खराब छ, जनता मान्छे थोरै खराब छन्, शासन प्रणाली त खराब छैन। मैले त सुरुमै भनिसकेको छु, शासन प्रणाली खराब होइन, तर यो शासन प्रणालीले वातावरण यस्तो बनाइदियो, शासन प्रणाली यस अर्थमा कमजोर भयो कि यसले वातावरण यस्तो किसिमको दियो, यस्तो मूल्य र मान्यता यस्तो स्थापित नेताहरूले गराइदिए यस शासन व्यवस्थाको कि यो शासन व्यवस्था नितान्त कमजोर बन्न पुग्यो र जसमा सबले खेलिरहेका छन्, सबले खेल्ने मौका पाएका छन्। अझ जनताले पनि भ्रष्टाचार गरिरहेको छ। अहिले साधारण जनता पनि भ्रष्ट भइसकेको छ। धेरै जसो साधारण जनता मध्येका जो टाठाबाटा छन् तिनको कुरा मैले गरेँ। साधारण जनता त बिचरा कहाँबाट भ्रष्ट हुन्छ? जनता मध्येबाट जो टाठाबाटा छन् तिनी पनि नेताहरूको पछि जी हुजुरी गरेका छन्, या गरेका छन्, त्यहाँ गरेका छन्, कमिसन हिस्सा भण्डा सबै ठाउँमा सहभागी भइरहेका छन्। यो तरिकाको शासन व्यवस्था जब चल्छ तब तुलना गर्दाखेरि त पञ्चायतको शासन व्यवस्था धेरै ठिक लाग्छ र प्रणालीगत हिसाबले पनि ठिक लाग्यो। दुईटा देशको बीचमा परेको देश भएको हुनाले सानो देशको हिसाबले पनि दुईटैसँग समदूरीको सिद्धान्त अपनाउनको लागि पनि पञ्चायतको संविधान ठिक थियो भन्ने अवस्था देखियो र कसैलाई पनि उतापट्टि कुनै गुटमा नलागेर निर्गुट भएर आफ्नो स्वतन्त्र रूपमा पञ्चशीलको सिद्धान्तलाई अपनाउने र आफ्नो बाटो जाने, विश्वमा आफ्नो परिचय दिने त्यस्तो किसिमको शासन प्रणालीको लागि जो अगुवाकार छन् तिनमा नै त्यो क्षमता आएपछि मात्रै हुन्छ। तिनको अठोट, तिनको सङ्कल्पले मात्रै हुन सक्छ। अरू यदि तिनी नै भ्रष्ट हुन्छन् भनेपछि मैले भने नि जनता पनि भ्रष्ट भइहाल्छ। यथा राजा तथा प्रजा भन्छौँ नि, राजाको मतलब शासन। शासन नै यदि कमजोर छ भने जनता कमजोर, प्रजा कमजोर। शासन भ्रष्ट छ भने जनता भ्रष्ट। जस्तो शासन उस्तै किसिमको जनता, हामी सबै उस्तै। त्यसो हुनाले शासन यदि देशको सुरक्षाको सवालमा, देशको इज्जत प्रतिष्ठा राष्ट्रियताको सवालमा कुरा गर्ने हो भने अहिलेसम्मका भयभरका शासन प्रणालीमा एक त जङ्गबहादुरले केही गरे, धेरै काम गरे जङ्गबहादुरले। राणाकालमा भएको काममा जङ्गबहादुरले नयाँ मुलुक फिर्ता ल्याए, कामै गरेर फिर्ता आएको हो, त्यसै आएको होइन। कूटनीतिले अरू पनि धेरै चिज फिर्ता आयो, बहुत चिज फिर्ता, मान सम्मान फिर्ता आयो, धेरै चिज प्राप्त गर्यो जङ्गबहादुर। राणाकाल पनि खराब भन्न मिल्दैन त्यस अर्थमा, केही कामहरू त्यसमा पनि भए। तर पञ्चायत जस्तो अहिलेसम्मको शासन पद्धतिमा 30 वर्षको पञ्चायतमा देशले जे पायो त्यो कुनै पनि शासन पद्धतिमा पाएको छैन, कुनै पनि कसैको पनि नेतृत्वमा पाएन, जुन चिज राजा महेन्द्र र वीरेन्द्रको पालामा पायो। धन्यवाद, नमस्कार।